हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम सुरुवात अगाडि बढाउन गएका छौँ। आजको यस 9औँ राष्ट्रिय पिस कप तङ्गिलमुदो प्रतियोगिता 2077 का कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिन हुन कैलाली जिल्ला तङ्गिलमुदो उपाध्यक्ष श्री सनत जङ गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। यसैगरी आजका कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन सामाजिक विकास मन्त्री सुदूरपश्चिम प्रदेश धनगढी कैलालीका माननीय श्री कृष्णराज सुवेदीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन प्रदेश सभा सदस्य तथा नेकपा कैलाली जिल्ला अध्यक्ष माननीय श्री रतन थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन जिल्ला समन्वय समिति कैलालीका प्रमुख श्री सूर्यबहादुर थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन धनगढी उपमहानगरपालिका धनगढी कैलालीका नगर प्रमुख श्री नृपबहादुर ओडजीलाई पनि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन बडीकेदार गाउँपालिका उपाध्यक्ष श्री इन्द्रभाट बोहराज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन एफएफडब्ल्युपीयु केन्द्रीय अध्यक्ष एवं एनएमजीसी मेम्बर श्री प्रकाश बाबु थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। कैलाली जिल्ला प्रहरी कार्यालय प्रमुखज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी अतिथिको आसन ग्रहण गरिदिन हुन अन्तर्राष्ट्रिय प्रशिक्षक श्री एडोनिस आर्सिसज्यूलाई पनि हार्दिक अनुरोध।
श्री इन्द्र भाट बोहराज्यू, यसै गरी एफएफडब्ल्युपीका केन्द्रीय अध्यक्ष एनएमजीसीका मेम्बर श्री प्रकाश बाबु थापाज्यू, यसै गरी प्रमुख जिल्ला अधिकारी धनगढी कैलालीका यज्ञराज बोहराज्यू र यसै गरी यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरू र खेलाडी भाइ बहिनीहरू, प्रशिक्षकहरू, पत्रकार बन्धुहरू र सहयोगी मनहरूलाई म निर्मला श्रेष्ठको तर्फबाट र तङ्गिलमुदो सङ्घका तङ्गिलमुदो धनगढी कैलालीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नारालाई आत्मसात गर्दै आज यो तङ्गिलमुदो सङ्घले सुदूरपश्चिम सुन्दर नगर धनगढीमा राष्ट्रिय गेम सञ्चालन गर्न गइरहेको छ। हामीले तङ्गिलमुदो मार्शल आर्टलाई नेपालको 77वटै जिल्लामा सञ्चालन गर्न गइरहेका छौँ। हामीले आज धेरै अतिथिहरूलाई निमन्त्रणा गरेका थियौँ। सायद हाम्रो यो नयाँ गेमलाई कसैले पनि नबुझ्नु भएको हुनाले र नचिन्नु भएको हुनाले होला खेलप्रेमीहरू यहाँ उपस्थित नभएको पनि महसुस भएको छ र खेललाई माया गर्ने व्यक्तित्वहरूले आफ्नो उपस्थिति जनाउनुपर्छ भन्ने कुरा पनि म यहाँ आह्वान गर्न चाहन्छु। र नागरिकहरूलाई शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउन, अनुशासन सिकाउन, नागरिकहरू बिचमा हरिकता कायम गराउन र राष्ट्र र जनतालाई भावनात्मक रूपमा एक ढिक्का बनाउन र देशलाई विश्वमा चिनाउन खेलकुदको महत्त्वपूर्ण भूमिका हुने गर्दा त्यसै गरी खेलकुदले नागरिकहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको रोजगार अवसर प्रदान गर्ने हुँदा खेलाडीहरूलाई प्रोत्साहन गरिदिन हुन अनुरोध गर्दछु। आज हामीले यो तङ्गिलमुदो मार्शल आर्टलाई सुन्दरनगर धनगढीमा आयोजना गरिरहेका छौँ। अब हामी यो खेललाई यो रङ्गशालाभित्र पनि सुचारू गर्नेछौँ र यसलाई सम्पूर्ण खेलप्रेमीहरूले र आफ्नो उच्च तहमा बस्नुभएका व्यक्तित्वहरूले सहयोग गरिदिनु होला भन्ने पनि आशा बोकेको छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, खेल प्रेमीहरू, प्रशिक्षकजीहरू, पत्रकार बन्धुहरू र सहयोगी हातका मनहरूलाई म स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
खोलेर उद्घाटन गरिदिन हुन आजका प्रमुख अतिथि एवं अध्यक्षता ग्रहण गरी बस्नुभएका तथा विशिष्ट व्यक्तिजनहरूलाई हार्दिक अनुरोध गर्दै कृपया सम्पूर्ण खेलाडी साथीभाइहरू जोरदारका साथ तालीले उहाँलाई। आज हाम्रो दुईटा कार्यक्रमको ओपनिङ एन्ड ग्रेजुएसन सेरेमनी हुँदैछ। नौ राष्ट्रिय तंगिन मोदो विश्व कप। यसै क्रममा आजको कार्यक्रममा स्वागत शुभकामना मन्तव्यको लागि जिल्ला स्वागत गरौँ। कैलाली बहुमुखी क्याम्पसका प्रमुख श्री डाक्टर पदमराज जोशीजीलाई हार्दिक अनुरोध गर्दछौँ। प्लिज खेलप्रेमी भाइबहिनीहरू, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। Please big round of applause yourself.
नौौँ यो खेलकुद कार्यक्रमको उद्घाटन सत्रका श्रद्धेय सभापति महोदयज्यू, उद्घाटन सत्रमा पाल्नुभएका प्रमुख अतिथि सामाजिक विकास मन्त्री माननीय कृष्णराज सुवेदीज्यू, प्रदेशसभा सदस्य माननीय रतन थापाज्यू, मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, यो कार्यक्रमलाई भव्यताका साथ सञ्चालन गर्नमा उपस्थित हुनुभएका पत्रकारज्यूहरू र सम्पूर्ण खेलप्रेमी भाइबहिनीहरू, सर्वप्रथम आजबाट सुरु हुने यो राष्ट्रिय खेल अति उल्लासमय तरिकाले सम्पन्न हुनेछ भन्ने कुरामा म मेरो व्यक्तिगत तर्फबाट र यहाँहरूकै क्याम्पस कैलाली बहुमुखी क्याम्पसको तर्फबाट यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र सम्पूर्ण खेलाडी भाइबहिनीहरू देशका विभिन्न कुना काप्चाबाट यहाँ पाल्नुभएको रहेछ। धनगढीवासीको हैसियतले यहाँहरूको धनगढी बसाइ सुखमय होस् भन्ने पनि म कामना व्यक्त गर्न चाहन्छु। खास गरी खेलाडी भाइबहिनीहरू आज साना साना भाइबहिनीदेखि लिएर यहाँ ठुलो सङ्ख्यामा उपस्थित हुनुहुन्छ। म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु कि लाखौँ लाख तपाईँहरूका साथीभाइमध्ये तपाईँहरू अति भाग्यमानी भएर जन्मनु भएको रहेछ। हेर्नुहोस् त, बर्सातको मौसममा तपाईँका साथीभाइहरू कुनै स्कुलमा होला, कुनै हिलोमा होला, कसैले गाई चराइरहेको होला, कोही हिलोमा होला, कोही धुलोमा होला, तर तपाईँहरू आज खेल्न आउनुभएको रहेछ। तपाईँहरू साह्रै भाग्यमानी हुनुहुँदो रहेछ र तपाईँहरूको उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। तपाईँहरूलाई कसले वरदान दिएको रहेछ त? हामी भगवान मान्छौँ भने भगवान्ले तपाईँहरूलाई वरदान दिनुभएको रहेछ। हामी प्रकृति मान्छौँ भने हामीलाई प्रकृतिले वरदान दिएको रहेछ। हामी वातावरण मान्छौँ भने हामीलाई वातावरणले वरदान दिएको रहेछ। तपाईँलाई थाहा छ, तोरीको दाना घरभित्र डब्बामा राखिराख्यो भने त्यो तोरी नै रहिरहन्छ। त्यही तोरीलाई बारीमा छर्किदिने हो भने त्यो बिरुवा भएर उम्रिन्छ। बारीमा उसले वातावरण पाउँछ, डब्बामा वातावरण पाउँदैन। तपाईँहरूले वातावरण पाउनुभएको छ, त्यसैले खेल्न आउनु भएको छ। तपाईँलाई धेरै धेरै शुभकामना छ। म उद्घाटन सत्रमा लामो समय नलिएर सानो तपाईँहरूलाई पनि अलिकति इन्ट्रेस्टिङ हुनसक्छ। खेलाडी भाइ बहिनीहरूलाई उत्साह हामीले दिनुपर्छ र कहिलेकाहीँ अलिकति खर्च नपुगेको बहानामा, सुविधा नपुगेको बहानामा आमा बाबुले नपठाएको बहानामा, अन्य अन्य बहानामा हामी कहिलेकाहीँ खेलकुद छोडिदिने गर्छौँ। त्यो होइन, कुनै पनि बहानामा खेल छोड्नु हुँदैन। म 7 क्लाससम्म पहाडबाट स्कुलमा पढ्दाखेरि, 7औँ क्लासमा पढ्दाखेरि स्कुलमा ठुलो चर्चा चल्यो, एक एक रुपियाँ उठाउने अभियान चल्यो। के को अभियान भन्दाखेरि भलिबल किन्ने भनेर। अनि हामी सबैले एक एक रुपियाँ उठायौँ, डोटी जिल्लाको गठसेराको नवोदय नेवामी थियो त्यतिखेर। अनि त्यो रुपियाँ उठाइसकेपछि 3 जना साथीहरूलाई धनगढीमा भलिबल किन्न पठायौँ। 3 दिन जान 3 दिन लगभग आउन लाग्थ्यो। अनि 5 दिन पुरा हामीले प्रतीक्षा गऱ्यौँ कि भलिबल कस्तो हुँदो रहेछ, भलिबल स्कुलमा भलिबल देख्न पाइने भनेर हामी त्यति खुसी भएका थियौँ। अनि छैटौँ दिनमा साथीहरूले चाहिँ ल्याउनु भयो भलिबल। अनि 7 क्लासमा पढ्दाखेरि पहिलोपटक भलिबल देखेको हो। अनि भलिबल खेल्दाखेरि सबैले सिकेका थिएनन्, केही मान्छेहरू भलिबल खेल्थे। अनि भलिबल कोर्टबाट आउट भयो भने तल खोलामा चाहिँ यसरी जान्थ्यो कि त्यो 10-15 मिनट लाग्थ्यो त्यो ल्याउनलाई। अनि सारा विद्यार्थीको तछाड मछाड हुन्थ्यो, कोर्टमा खेल्न पाउँदैनन्। अनि जसले छिटो त्यहाँ गएर बल समातेर ल्याउन सक्यो उसले स्याबासी पाउँथ्यो र खेलको त्यो बल छोएको क्षणमै आनन्द हुन्थ्यो, ए आज त खेल खेल्न पाइयो भन्ने हुन्थ्यो। त्यो धेरै अगाडिको कुरा होइन। तपाईँहरू यस्ता ठाउँमा पनि तपाईँहरू भाग्यमानी हुनुहुन्छ, यो वातावरण पाउनुभएको छ। खेलाडी हेर्नुहोस्, हिजो आज इमरान खानको संसारभरि कस्तो चर्चा चलेको छ। इमरान खान खेलाडी भएर, क्रिकेटर भएर देशको राष्ट्रपति बने। अनि हिजो मात्रै उनको किन चाहिँ धेरै नाम चल्यो संसारभरि भन्दाखेरि साधारण मान्छेमा चढ्ने प्लेनमा चढेर, रेलमा चढेर अमेरिका चाहिँ जानुभयो, सुरक्षाकर्मी राखेन, कसैलाई राखेन। उनीमा हिम्मत के थियो, म त खेलाडी हो, मलाई के गर्न सक्छ, म त शारीरिक रूपमा स्फूर्त छु, म जोसँग पनि लड्न सक्छु, मलाई कोही केही जान्दैन। हेर्नुहोस् त, यसरी चाहिँ राष्ट्रपति आयो भनेर संसारभरि नाम चल्यो। त्यस्तै नाम तपाईँहरूले चाहिँ चलाउनु हुनेछ। खेलाडी भएर स्वास्थ्यको हिसाबले तपाईँलाई राम्रो हुन्छ, अवसरको हिसाबले राम्रो हुन्छ, देशको सेवा पनि यहाँहरूमा पाउने रहेछ। म यही शुभकामना दिन चाहन्छु। र अन्तमा एउटा कुरा फेरि, खेलाडीलाई के फाइदा हुन्छ भन्ने कुरा धेरै मान्छेले धेरै कुरा भनिसके होलान्, तर अहिलेको सबभन्दा ठुलो समस्या भनेको मानिसको मानसिक समस्या हो। अहिले हामी गार्जियनहरूलाई, हामी अभिभावकहरूलाई के कुरा लागेको छ भने हाम्रो छोराछोरीले पढे पनि हुन्छ, नपढे पनि हुन्छ, कमाए पनि हुन्छ, नकमाए पनि हुन्छ, स्वदेशमा बसे पनि हुन्छ, विदेशमा बसे पनि हुन्छ, तर मानसिक रूपमा स्वस्थ भइदियोस् भन्ने सबैको चाहना हुन्छ। अनि मानसिक रूपमा स्वस्थ भनेको के त? कुनै मान्छे एसएलसीमा एउटा विषय फेल भयो भने आत्महत्या गर्छ, कुनै मान्छे 5 वर्ष 10 वर्ष एसएलसी ब्याक दियो दिए हुन्छ। त्यो ब्याक दिने मान्छेलाई धन्यवाद दिनुपर्छ र त्यो सुसाइड गर्ने मान्छेलाई हामीले धिक्कार गर्नुपर्छ। मानसिक रूपमा मान्छे बलियो हुनुपर्छ। अस्ति तपाईँहरूलाई थाहा छ, इन्डियामा एउटा मान्छेले आफ्नो बुवा र आमाको नाममा एउटा मुद्दा हाल्यो। के भनेर मुद्दा हाल्यो? मलाई नसोधेर किन जन्मायो भनेर मुद्दा हाल्यो। अब के गर्नुहुन्छ? अब हामी खेलाडीहरू, हामी सुविधा सम्पन्न होटलमा बस्न पाउला नपाउला, हामी देशभित्र अन्तर्राष्ट्रिय क्षेत्रमा जाउँला नजाउँला, हामी फर्स्ट सेकेन्ड होला नहोला, तर खेलाडीबाट हामीले के कुरा अपेक्षा गर्छौँ भन्दाखेरि तपाईँहरू त्यसरी मानसिक रूपमा रोगी हुनुहुने छैन, मानसिक रूपमा तपाईँहरू तन्दुरुस्त हुनुहुनेछ। तपाईँहरू आमा र बाबुलाई दोष दिनुहुने छैन, तपाईँहरू तपाईँका गुरुलाई दोष दिनुहुने छैन, र अझै सबभन्दा ठुलो कुरा, तपाईँ मातृभूमिलाई कहिले पनि दोष दिनुहुने छैन। तपाईँहरूबाट यही कुरा अपेक्षा गर्दै पुनः यो कार्यक्रमको सभ्य र भव्य सफलताको शुभकामना दिँदै आयोजकज्यूहरूलाई मलाई पनि यहाँ बोलाएर दुई शब्द राख्ने मौका दिनुभएकोमा उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
उहाँलाई जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। प्लिज हाम्रो तर्फबाट जोरदार तालीले उहाँलाई धन्यवाद। साथै हाम्रा खेलप्रेमी भाइ बहिनीहरू, तपाईँहरू सबैजना यतातिर बसिदिनु होला र हामी केही सानो हाम्रो सानो केही टेक्निक, हाम्रो सानो पर्फर्मेन्स गर्नुहुन्छ ग्रुप डेमो। ग्रुप डेमोमा जो जो हुनुहुन्छ उहाँहरू बिचमा आइदिनु होला, अरू चाहिँ गरिदिनु होला। साथै टेक्निकल प्लिज फास्ट, तपाईँहरू छिटो छिटो, धेरै टाढा नजानुहोस् है। ओके, तपाईँहरू लाइनमा फेरि line, please make line. Okay, demo line है। Okay, music ready.
हर्षित हुनुभएको मैले आभास गरेँ त्यहाँ बस्दाखेरि। हाम्रा प्रदेश सभा सदस्य, सभा सचिवहरू पनि हुनुहुन्छ, उहाँहरूप्रति पनि म एकदम हार्दिक स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। त्यसै गरेर शिक्षाविद हुनुहुन्छ हाम्रो अगाडि, महिला नेत्रीहरू हुनुहुन्छ। यो कैलालीको धनगढीको विकासको लागि, यहाँको शान्ति र सुव्यवस्थाको लागि अहोरात्र जुन किसिमको योगदान दिने व्यक्तित्वहरू आज मैले स्टेजमा पाएको छु, म यहाँ उपस्थित हुने सबै व्यक्तिहरूप्रति निकै आभार व्यक्त गर्न चाहन्छु र एकपटक हामी सबैले धन्यवाद स्वरूप उहाँहरूलाई जोरदार ताली दिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रा खेलाडी भाइ बहिनीहरूलाई। यो कार्यक्रमको सुरुवात गर्दै गर्दाखेरि केही फोन कलहरू मैले पश्चिमबाट हाम्रा पूर्वबाट हाम्रो भाइ बहिनीहरू आउँदै गर्दाखेरि उहाँहरूले केही फोन गर्नुभएको छ, हामी कार्यक्रम सुरु भयो कि भएन, हामी त बाटैमा अल्झिरहेका छौँ भन्दै हुनुहुन्थ्यो। सायद उहाँहरू आउँदै हुनुहुन्छ, तैपनि यो ओपनिङ सेसनमा अथवा इनागुरेसनमा उहाँहरू आउन नभए पनि उहाँहरू हामीसँगै हुनुहुन्छ भन्ने हामीले महसुस गर्नुपर्ने हुन्छ। र यहाँ विशेष त तपाईँहरूलाई भाइ बहिनीहरूलाई शिक्षा दिने इन्स्ट्रक्टर हुनुहुन्छ, जसले तपाईँहरूलाई प्रशिक्षित गर्नुभयो। यो ठाउँमा उभिएर यति राम्रो तपाईँहरूले आफ्नो कला प्रदर्शन गर्नुभएको छ। म प्रशिक्षकज्यूहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूको अथक प्रयास पछि नै आज हामी यो कार्यक्रम गर्न कैलालीमा सम्भव भएको छ। विशेषतः तेज भाइप्रति म आभार प्रकट गर्न चाहन्छु। तेज सिंह भाइ, जसले यो कार्यक्रम आयोजना गर्नको लागि सहयोग गर्नुभयो, तेज सिंह भाइलाई पनि हामी हार्दिक धन्यवाद दिनुपर्ने हुन्छ। अब यो जब हामी युवाको नाम जोड्छौँ अथवा जब हामी खेलकुद हामी जोड्छौँ, हाम्रो पनि तपाईँले ब्यानरमा हेर्नुभयो भने त्यहाँ लेखिएको छ कि sport for the health, sport for the nation, advancing bravery forward with discipline भने मतलब चाहिँ हामी एकदम अनुशासितपूर्वक अनुशासनलाई पालना गरेर हामी देशव्यापी रूपमा हामी युवाहरू हामी खेल मार्फत हामी कसरी आफ्नो कला प्रदर्शन गर्ने, कसरी आफ्नो पनि डिसिप्लिनमा आफू लिएर आउने र कसरी आफ्नो सुरक्षा पनि हामी कसरी गर्न सक्छौँ भन्ने बारेमा यो मार्सल आर्ट ट्रेनिङले ठुलो विगतदेखि नै ठुलो किसिमको एउटा कन्ट्रिब्युसन चाहिँ यो राष्ट्रलाई दिँदै आइरहेको पनि छ। र यति कुरा गर्दा गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो मार्सल आर्टको जुन हामीले आज दुईवटा ओपनिङ हामी गरेका छौँ, एउटा थर्ड नाइन्थ नेसनल पिस कपको पनि आज हामी सुरुवात गरिरहेका छौँ भने उता गएर हामीले 120 दिनको यो तेस्रो संस्करण हो, यसको पनि आज हामीले उद्घाटन गरेका छौँ। मन्त्रीज्यू मार्फत आज उद्घाटन भइसकेको छ। हामी 120 दिनको martial art leadership technique training and peace studies भन्छ हामी। आजबाट हामी शान्ति सम्बन्धी शिक्षाहरू कसरी हासिल गरेर हाम्रो खेल क्षेत्रलाई कसरी हामी मजबुत बनाउने, कसरी हामी अनुशासित भएर अगाडि बढ्ने र कसरी हामीले यो देशलाई सुन्दर शान्त देश नेपालको रूपमा प्रतिस्थापित गर्ने, त्यसको लागि हामी हरेक खेलाडीहरूले, हरेक युवा पुस्ताहरूले आफ्नो मनैदेखि आफूलाई डिसिप्लिनमा लिएर आएर आफ्नो लिडरसिप, आफ्नो क्षमता अभिवृद्धि गर्दै अगाडि बढ्नको लागि यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजबाट जुन हामीले 120 दिनको एउटा विशेष यो शिक्षा, पिस एजुकेसन र यो मार्सल आर्टलाई हामी सँगसँगै लिएर जाँदैछौँ। र आज उद्घाटन भइसकेको छ। अब भोलि यहाँहरूको समापन हुन्छ। त्यसपछि तपाईँ आफ्नो क्षेत्रमा गएर तपाईँहरू आफ्नो क्षेत्रमा गएर यसलाई विकास गर्ने, शिक्षा हासिल गर्ने, त्यसको लागि के किसिमको सपोर्ट, सहयोग गर्न पर्नेछ, त्यसको लागि यहाँहरूलाई साधन स्रोत उपलब्ध गराउनको लागि पनि हामी विभिन्न क्षेत्रबाट यहाँहरूलाई सहयोग गर्नेछौँ भन्न पनि म चाहन्छु। र हामी युवा भन्ने बित्तिकै हामी सबै उभिनु भनेको साझा क्षेत्र भनेको चाहिँ के हो भन्दाखेरि पिसको लागि हो, हामी सबै चेन्जको लागि हो अथवा परिवर्तनको लागि हो। आज हामी जो युवाहरू यहाँ भेला भएका छौँ, जुन किसिमको तपाईँहरूले कला प्रस्तुत गर्नुभएको छ, खेल मार्फत क्षमता देखाउनु भएको छ, त्यो तपाईँको एउटा परिवर्तन हो। र परिवर्तन भनेको आज बेलुका सुतेर भोलि बिहान उठ्दाखेरि परिवर्तन भएर बसेको हुँदैन। परिवर्तनको लागि धेरै कुराहरू आवश्यक पर्छ।
मैले यहाँ सामाजिक विकास मन्त्रीज्यूलाई अगाडि देख्दै गर्दाखेरि मलाई के लाग्यो भने उहाँले हरेक खेलाडीहरूको मनमा उहाँले बुझ्न खोजिरहनु भएको मैले आभास गरेँ। किनकि उहाँले यहाँ उभिएको बच्चा भाइ बहिनी देखेर, खेलाडी देखेर उहाँले भन्नुभयो कि उहाँलाई बस्नको लागि अनुरोध गर्नु भन्नुभयो र तपाईँहरू अहिले सबै बसिरहनु भएको छ। किन भन्दाखेरि उहाँले हरेक खेलाडीहरू यहाँ हाम्रा युवा साथीहरू उभिरहनु भएको त उहाँले सोच्नुभयो कि अब उभिएर बस्नुभन्दा नि उभिएर सुन्नुभन्दा नि बसेर पनि त सुन्न सकिन्छ नि भन्ने किसिमबाट उहाँले हरेक खेलाडीहरू, हरेक युवाहरूको मन मनमा उहाँ बस्न खोज्नुभएको आवाज मैले दिएँ। वास्तवमा सामाजिक विकास मन्त्रीको हैसियतमा जुन उहाँले आज यो तपाईँहरूको समाजको यो धनगढीको होइन विकासको लागि, यहाँको पूर्वाधारको विकासको लागि उहाँले जुन किसिमको योगदान दिनुभएको छ, त्यो सँगसँगै आज खेलकुद क्षेत्रमा पनि एउटा कन्ट्रिब्युसन दिनको लागि आफ्नो सोलिडारिटी भन्छ यसलाई, एकैबद्धता देखाउनको लागि आज मन्त्रीज्यू आउनुभएको छ। उहाँको मातहतमा आज हामी जो भेला भएका छौँ अतिथि रूपमा यहाँहरू सबैलाई उत्साह दिनको लागि, यहाँ सबैलाई जाँगर भर्नको लागि आज यहाँ हामी उपस्थित भएका छौँ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि महात्मा गान्धीले भन्नुभएको छ कि यदि तपाईँ हामीले होइन परिवर्तन चाहने हो भने यो सबै कुराको परिवर्तन भनेको चाहिँ तपाईँहरूले आफ्नो मनमा परिवर्तन गर्ने, साधनामा परिवर्तन गर्ने, सोचाइमा परिवर्तन गर्ने। किनकि उहाँले इन्डियाको परिवर्तनलाई चाहिँ लौरो टेकेर, लट्ठी टेकेर आन्दोलन गर्नुभएको थियो कि। त्यसरी परिवर्तनलाई ठुलो काम गर्नु पर्दैन। तपाईँहरूले आफ्नो खेल मार्फत, आफ्नो कला मार्फत तपाईँले आफूलाई परिवर्तन गर्न सिक्नुभयो भने, जान्नुभयो भने त्यहीँबाट एउटा परिवर्तन देखा पर्छ। यसको लागि तपाईँहरू भनेको हाम्रो आशा हो, होप हो, भोलिको फ्युचर भनेको तपाईँहरू हो। र तपाईँले आफ्नो भविष्यलाई सुरक्षित बनाउनको लागि, आफ्नो अनुशासित ढङ्गबाट अगाडि बढाउनको लागि तपाईँहरू भनेको पायोनियर्स हो, तपाईँहरू भनेको सपना देख्ने ड्रिमर हो, सपना देख्ने युवाहरू हो। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो क्षेत्रबाट तपाईँले पायोनियर गर्नु, बाटो देखाउनु, अब आउने पुस्ताहरूलाई तपाईँले बाटो देखाउनुपर्छ। र तपाईँहरू खेल मार्फत मात्रै होइन, यसमा पनि शिक्षा चाहिन्छ, पिस एजुकेसन चाहिन्छ, शान्ति शिक्षा चाहिन्छ भनेर हामीले पिस स्टडी पनि यहाँ तपाईँहरूलाई सँगसँगै लिएर जान खोजिरहेको छौँ। किनकि हामीले फिजिकल मात्रै ट्रेनिङले हामी सफल बन्न सक्दैनौँ। त्यसको लागि तपाईँ हामीलाई एउटा शान्ति सम्बन्धी शिक्षाहरू, कसरी तपाईँ सफल व्यक्ति बन्न सक्नुहुन्छ भन्ने बारेमा पनि तपाईँ हामीले यो ट्रेनिङ मार्फत आज हामी यहाँ तपाईँलाई दिन खोजिरहेका छौँ। अर्को कुरा म तपाईँलाई मेरो यो मन्तव्य राख्दै क्रममा म अन्तमा तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले जे कुरा सोचे पनि, तपाईँले जे कुरा बोले पनि, तपाईँले कसैलाई केही, तपाईँले केही कुरा भन्न मन लागे पनि कुनै पनि कुराहरूलाई तपाईँले पर्सनली नलिनु होला अथवा व्यक्तिगत रूपमा नलिनु होला। आज यहाँ हामी आएको कुनै व्यक्तिगत स्वार्थ राखेर, व्यक्तिगत फाइदा लिनको लागि हामी यहाँ कोही पनि उपस्थित भएका छैनौँ। आज हामी सबैले परिवर्तनको लागि यहाँहरूलाई यहाँको कला, यहाँको खेल मार्फत तपाईँले देखाउने मार्सल आर्टको टेक्निकलाई तपाईँलाई होप दिनको लागि, तपाईँलाई जागर उत्साह भर्नको लागि आज मन्त्रीज्यू लगायत यहाँ हाम्रा विशिष्ट व्यक्तित्वहरू उपस्थित भइरहनु भएको छ। म तपाईँलाई शुभकामना दिन चाहन्छु। शुभकामना यो अर्थमा दिन चाहन्छु कि हामी सबै आजदेखि नै कुनै न कुनै परिवर्तनको लागि हामी काम गरौँ। हामी अब अशान्तिबाट हामी परिवर्तन खोज्ने होइन, अब शान्ति लिएर आएर परिवर्तन खोज्ने हो। र त्यसको लागि तपाईँ हामीले आफ्नो आफ्नो व्यक्तिगत रूपमा शान्ति हासिल गर्ने, समाजमा शान्ति, परिवारमा शान्ति हासिल गराउने, त्यसपछि समाजमा अनि राष्ट्रमा अनि सिङ्गो देश नेपालमा अनि विश्वमा शान्ति ल्याउन सकिन्छ। किनकि यो शान्ति भूमि हो, गौतम बुद्ध जन्मिएको थलो हो, यहाँ धेरै ऋषि मुनिहरू तपस्या गरेको ठाउँ हो। त्यसैले आज भाइ बहिनीहरू जो देखिरहेको छु, तपाईँहरूको भविष्य उज्जवल छ। तपाईँहरूले आफ्नो अनुशासित ढङ्गबाट आफ्नो कला, यो तपाईँको खेललाई तपाईँले अगाडि बढाउनुहोस्। यो मार्सल आर्टलाई, तङ्गिल मोदोलाई हामी विश्वव्यापी बनाइरहेका छौँ र हाम्रो विभिन्न देशहरूमा यसरी नै यो खेलहरू अहिले भइरहेको छ। नेपालबाट तपाईँले प्रतिनिधित्व गरिरहनु भएको छ। हामीले अब छिटै विभिन्न देशहरूमा पनि यसको च्याम्पियनसिप हुँदैछ, इन्टरनेसनल च्याम्पियनसिप। तपाईँहरूले यो च्याम्पियनसिपमा जानको लागि पनि तयारी अवस्थामा रहनको लागि पनि आग्रह गर्न चाहन्छु। र म केही वर्ष, म 3-4 वर्ष यसको उपाध्यक्षको रूपमा खेलकुद परिषदको मातहतमा बसेर काम गर्दाखेरिको अनुभवहरू पनि यहाँहरूलाई पछिका दिनहरूमा त्यो सेयर गर्ने नै छु। र मैले अब धेरै समय लिनुभन्दा पनि अन्तमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको समय हो। तपाईँहरूले समयको बडो राम्रोसँग तपाईँले पालना गर्नुहोला, किनकि खेल खेल्दाखेरि तपाईँहरूले समयलाई पनि ध्यान दिनुपर्ने हुन्छ। र अन्तमा महात्मा गान्धीबाट भनाइसँगै म अन्त गर्न चाहन्छु मेरो मन्तव्य। एउटा गाउँमा ठुलो भेला हुने भएछ है, सुन्नुभएको छ मेरो भाइ बहिनीहरूले, के हुने भएछ? ठुलो भेला हुने भएछ, सम्मेलन हुने भएछ। त्यसको लागि महात्मा गान्धीलाई निम्तो पठाउन गएछ, निम्तो दिन गएछ गाउँका भलाद्मीहरू। अनि उहाँको घरमा गएर भनेछन् कि गान्धीजी, गान्धीजी, हामीले त ठुलो सम्मेलन गर्न लागेका छौँ गाउँमा, हजुर आएर सम्बोधन गरिदिनु पर्यो। त्यो बिहानै 5 बजी छ त्यो सम्बोधन गर्नुपर्ने कार्यक्रम, हजुर जसरी नै आइदिनु पर्यो भनेपछि उहाँले हुन्छ त, म समय मिलाएर आउँछु, बिहान 5 बजे भन्नुभएको होइन, उहाँले कन्फर्म गर्नुभयो समय हो 5 बजे हो नि तयारी हुन्छ, तपाईँ 5 बजे आइसक्नुपर्छ सम्बोधन गर्नुको लागि भन्नुभयो। उहाँले निम्तो स्वीकार्नु भयो। अनि त्यो गाउँका जुन निम्तो गर्न जाने भलाद्मी साथीहरू चाहिँ त्यहाँबाट बिदा हुनुभयो। कार्यक्रम दिन आयो, उहाँले के भन्नुभएको थियो भने जाँदाखेरि त्यसो भए तिमीहरूले मलाई लिन आउँछौ, म सम्बोधन गर्न जाँदाखेरि मलाई तपाईँहरूले पिकअप गर्न अथवा लिन आउनुहुन्छ नि भनेर महात्मा गान्धीजीले भन्दाखेरि हामी लिन आउँछौँ, हजुर 4:30 बजीतिर हामी लिन आउँछौँ, हजुर तयारी अवस्थामा बस्नु होला, अनि हामी हजुरलाई लिन जान्छौँ भन्ने कुरो भएको थियो। महात्मा गान्धी त बिहानै उठेर उहाँ त अब तपस्या गर्ने, उहाँ त होइन ध्यान गर्ने, साधना गर्ने। अनि 4:30 पनि बजिसक्यो, 5 बज्न लागिसक्यो, 15 मिनट बाँकी छ, आउँदैन लिनलाई। त्यसपछि उहाँ हतार हतार आफ्नो थोत्रो साइकल चढेर सम्बोधन गर्न जानुभएछ। हेर्नुहोस् है, अब उनीहरू उहाँ गइसक्नुभयो। अब त्यहाँ चाहिँ के भयो त, ती भलाद्मीहरू लिन आउनुभयो। यसो महात्मा गान्धीजी गान्धीजी भन्छन्, भित्र बाहिर सेरो फेरो सबै चाकु गर्दै पनि गान्धीजी देखिँदैन। नदेखेपछि उनीहरू गाडी लिएर फर्किन्छ। हेर्नुहोस् त, फर्किँदाखेरि त गान्धीजी त मजासँग त्यहाँ त सम्बोधन गरिरहनु भएको देख्यो। भलाद्मीहरू त अब लाजै पर्नु भएछ उहाँलाई, हो कसरी आउनुभएछ, उहाँ त पुरा सम्बोधन गरिरहनु भएको छ। त्यो भएपछि कार्यक्रम सकियो, दुईजना भलाद्मी गएर के गरेछन्, उभिएर गान्धीजी भन्ने यसो ढुकेर, सरी तपाईँहरूलाई चाहिँ हाम्रो लिन अनि लिन गएको थिएँ तपाईँलाई यसो भनेको, सरी हजुर लिन गएको भेटिनु भेटिनु भएन, तपाईँ त यहाँ आइसक्नु भएछ, कसरी आउनुभयो तपाईँ भनेर सोधेछ। अब तिमीहरूले मलाई 5 बजे सम्बोधन गर्न बोलाएको थियौ, 5 बजे सम्बोधन गर्न बोलाएपछि त अब म त 5 बजे त सबै मान्छे मेरो लागि कुरेर बसेका हुन्छन् होला, म ढिलो गएँ भने त उनीहरू त्यसै कुरेर बस्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले म चाहिँ हतार हतार मेरो थोत्रो साइकल लिएर म सम्बोधन गर्न आइपुगेँ, सम्बोधन गरेँ। तर अब तिमीहरूले कहिले पनि आफ्नो समयको चाहिँ होइन ख्याल गर्न नभुल्नु, समय धेरै महत्त्वपूर्ण छ। यदि म समयमा नआइदिएको भए यस भक्तजनहरू चाहिँ धेरै दुःखमा पर्थे, मलाई कुर्नु पर्थ्यो। त्यो भनेपछि उनीहरू निराश भए, ओहो हामीले ठुलो गल्ती गरेछौँ, हामी समयको ख्याल गरेनौँ, गान्धीजी त थोत्रो साइकल चढेरै आउनुपर्ने भएछ भनेर उहाँहरूले एउटा आत्मग्लानि गर्नुभएको थियो। भने भन्दाखेरि समयको धेरै महत्त्वपूर्ण होइन योगदान हुन्छ तपाईँ खेल प्रेमीहरूलाई खेल खेल्दाखेरि। त्यसो हुनाले तपाईँले खेल खेल्नु भनेको मोटो घाटो दुब्लो पातलो भएर त्यो खेलमा आउनु गर्ने भन्दा पनि तपाईँहरूले कसरी त्यसलाई अनुशासित ढङ्गबाट खेल्ने भन्ने कुरा हो। त्यसो भएको हुनाले तपाईँ राम्रो टेक्निकको तपाईँले मौका पाउला सिक्नको लागि। सँगसँगै आज हाम्रो पिस स्टडीको पनि सुरुवात भएको छ। यो दुवै तर्फबाट तपाईँलाई शुभकामना दिन चाहन्छु र हामी यो खेलकुद मार्फत नै कसरी शान्ति ल्याउन सकिन्छ भनेर हामी अगाडि बढ्न खोजेका हौँ। त्यसैले हामीले शान्ति शिक्षा पनि सँगसँगै लिएर जाने निर्णय गरेका छौँ। यति भन्दै सम्पूर्ण खेलप्रेमी हाम्रो विशिष्ट अतिथिहरू लगायत हाम्रो आज कार्यक्रमका मुख्य आकर्षक बिन्दु माननीय मन्त्रीज्यू आज हाम्रो अगाडि हुनुहुन्छ, उहाँहरू सबैलाई पनि धन्यवाद दिँदै र हाम्रो भाइ बहिनीहरूलाई विशेष विशेष आभार प्रकट गर्दै म बिदा हुन चाहन्छु। यहाँको यो खेलकुद क्षेत्र निकै प्रगाढ रूपमा अगाडि बढोस्। हार्दिक हार्दिक शुभकामना।
धेरै धेरै धन्यवाद आजका विशेष अतिथि एवं हाम्रा एनएमडिसी मेम्बर तथा एथलेटिक ब्युरो केन्द्रीय अध्यक्षज्यूलाई। र यसै गरी बिदा नगरिकन अर्को शुभकामना मन्तव्यको लागि श्री इन्द्रभान बोहराजीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। प्लिज कृपया उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद। धन्यवाद भाइ, कार्यक्रम सञ्चालक भाइ। आज यस तरङ्ग टिम खेलकुद उद्घाटन कार्यक्रमका सभापति महोदय, यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, सामाजिक विकास मन्त्रीज्यू र यहाँ मञ्चमा आसीन विशिष्ट अतिथि, अतिथिगणहरू, पत्रकार भाइहरू र यहाँ उपस्थित प्रशिक्षक खेलाडी भाइहरू र उपस्थित सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, विशेष रूपमा सर्वप्रथम त म के भन्न चाहन्छु भने जुन यो आयोजक भाइहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म बडीकेदार गाउँपालिकाबाट, डोटी बडीकेदारबाट जुन यो खेलमा उपस्थित हुन पाएँ र तपाईँको यो क्रियाकलाप र तपाईँको क्षमता, तपाईँहरूको कला हेर्न पाएँ, म एकदम खुसी छु। र जुन आयोजक भाइले मलाई निमन्त्रणा गरेर यहाँसम्म पुर्याउनु भयो, उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरी मलाई यो कार्यक्रममा बोलाउनु हुने हाम्रो बडीकेदार गाउँपालिकाकै मेरै आफ्नै इष्टमित्र नातेदार मेरो मित्र डबल साउदलाई धन्यवाद दिन चाहन्छु, किनकि कुनै पनि क्रियाकलापमा आफू व्यस्त र व्यस्तताको कारणले गर्दाखेरि डोटीको मान्छे आएर पनि एकदम व्यस्त भइरहेको अवस्थामा जुन मैले तपाईँहरूसँग भेट गर्ने अवसर पाएँ र खुसी भएको छु, किनकि 24 घन्टा आफ्नो काममा व्यस्त हुँदाहुँदै पनि यो मेरो लागि नौलो कार्यक्रम रहेको छ। किनभने बडीकेदार गाउँपालिकामा विभिन्न किसिमका खेलकुद कार्यक्रमहरू भए पनि यस्तो गेममा मेरो लागि नयाँ कार्यक्रम भएको र तपाईँहरूको यो क्रियाकलाप, आयोजक टिमहरू र उपस्थित सम्पूर्ण अतिथिगणको कारणले गर्दा मलाई पनि यो सिकाइ र मेरो गाउँपालिकाले सिकाइको रूपमा रहनेछ। र जुन यहाँ यो खेलकुद कार्यक्रममा म उपस्थित भएको छु, किनकि मैले भन्नुभन्दा पनि स्वास्थ्यको लागि खेलकुद अनिवार्य भन्ने किसिमले जुन साना साना भाइ बहिनीहरू यहाँ उपस्थित हुनुभएको छ र भाइ बहिनीहरूले सोचेका कुरा पुरा हुन्। तपाईँहरूले जुन खेलकुदमा आउनुभएको छ, एकछिन त्यहाँनिर पनि प्र्याक्टिकली रूपमा भाइहरूले जुन कला देखायो, त्यो टिम, पुरै टिमलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी एकजना महिला बहिनी पनि थिए त्यसमा, छात्र बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु र मेरो सानो फुच्चे भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मेरो यो एकदम सहानुभूति प्रकट गर्न चाहन्छु। तपाईँहरूमाथि शक्ति प्रदान होस्। तपाईँहरूले सोचेका खेलका कुनै पनि खेलकुद तथा अतिरिक्त क्रियाकलापमा भाग लिनु भनेको प्रतिस्पर्धा हो भाइ बहिनी हो, प्रतिस्पर्धाले अगाडि बढ्नुपर्छ। चुनौती छ, जे काम गर्न पनि अप्ठ्यारो छ। भाइ बहिनीहरूलाई शक्ति पुगोस् कामना गर्न चाहन्छु। जुन तपाईँहरूले आज यो खेलकुद कार्यक्रममा भाग लिएर आउनुभएको छ, विभिन्न ठाउँबाट आउनुभएको छ, प्रतियोगिताको रूपमा तपाईँहरू नमुना बनेर जानुहोला र तपाईँको के अरे सफलताको शुभकामना व्यक्त गर्छु। र सम्पूर्ण समग्र यो आयोजक टिमलाई पनि जुन यो प्लान गरेर कार्यक्रम राख्नु भएको छ, उहाँको कार्यक्रमको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सफल होस्, कार्यक्रम शुभ रहोस्। र अन्त्यमा के भन्न चाहन्छु भने म बडीकेदार गाउँपालिका डोटीबाट उपस्थित भएको हुनाले मेरा भाइहरूले जुन आयोजना गर्नुभएको छ, उहाँहरूले मलाई प्रत्येक पटक फोनबाट ल दिदी हामीलाई सहयोग गर्नुपर्छ, प्रत्येक कुराहरूमा तपाईँहरूको अनिवार्य सहयोग रहन्छ। किन कैलाली भए पनि डोटी भए पनि आखिर म पनि जिम्मेवार भएको नाताले मेरो गाउँपालिका तर्फबाट, व्यक्तिगत तर्फबाट जे जत्रो सहयोग हुन्छ म आर्थिक सहयोग पनि गर्ने बाचा गर्दै दुई शब्द यहीँ राख्छु। नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रा बडीकेदार गाउँपालिका उपाध्यक्ष श्री इन्द्रबहादुर बोहराज्यूलाई। प्लिज बिग ह्यान्ड अप्लज, उहाँलाई जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। साथै केही हाम्रो सानो तैँनिबोटो प्रस्तुति रहनेछ। बिचको भाइ बहिनीहरू अघि जस्तै साइडमा, साइड साइडमा मिलेर बस्नु होला। फास्ट, छिटोभन्दा छिटो। साथै तैँनिबोटो प्रस्तुतिको लागि म हाम्रा तैँनिबोटो टिचर सर हेमराज विष्टज्यूलाई पनि आमन्त्रण गर्न चाहन्छु। प्लिज उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
शुभकामना मन्तव्य प्रदानको लागि हार्दिक अनुरोध गर्छौँ। फेरि जोरदार ताली।
धन्यवाद सञ्चालकज्यू। यस राष्ट्रिय स्तरको कराटे मार्शल आर्टको नयाँ नाम तङ्गिल मोर्लो भन्ने नयाँ नाम हामीले सुन्न पायौँ र यो कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, यस संस्थाका अध्यक्षज्यू र मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र यो खेलमा आबद्ध सम्पूर्ण भाइ बहिनीहरू र प्रशिक्षकहरू, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। यो नयाँ खेल र मार्शल आर्टबाट आएको र यसलाई एउटा नेपालमा पहिचान गर्ने र यसलाई अब पिस स्टडी कल्चर शान्तिमा पनि लग्नुपर्छ भन्ने उद्देश्यका राखेको हुनाले धेरै राम्रो लाग्यो। तर भनिन्छ आज हाम्रो नारा छ, राष्ट्रका लागि खेल, स्वास्थ्यका लागि खेल, खेलका लागि खेल भइरहेको छ। हाम्रो प्रस्तुतिको लागि, गोलरीको लागि, हाम्रो जीवनको लागि र राष्ट्र एउटा चाहिँ नाम कमाउनको लागि र व्यक्तिको लागि पनि खेल चाहिँ धेरै आवश्यक छ। त्यसै गरेर मार्शल आर्ट, यो मार्शल आर्ट मैले पनि गरेको थिएँ आफ्नो टाइममा। यसले एउटा मान्छेलाई कन्फिडेन्स, एउटा डिफेन्स फङ्सन, आफूलाई एउटा स्ट्रङ बनाउँछ यो सिकेर गए पनि। तर त्यति नभएर यसलाई एउटा पेसा पनि हामीले बनाउन सक्छौँ, अन्तर्राष्ट्रिय स्तरमा हामी जान सक्छौँ। त त्यसको लागि के चाहिन्छ त भन्दाखेरि हाम्रो इच्छा केमा छ, हाम्रो इन्ट्रेस्ट केमा छ र हामीले के गरिरहेका छौँ। त्यो भाइ बहिनीलाई अलिकति मोटिभेसन मैले गर्न चाहन्छु। बिहान उठाउँदाखेरि बाबुआमाले उठाइदिनु पर्ने, खेल्न जाँदाखेरि त्यस्तो मान्छेले नखेले हुन्छ, किन समय पनि बर्बाद, उतातिर पढाइ पनि हुँदैन, उतातिर ऊ हुँदैन। आज भर्खर मैले एउटा युएसएको माइकल भन्ने चाहिँ गोल्ड मेडलिस्टको बारेमा पढाएको थिएँ। उसले क्लासमा चाहिँ पढ्दाखेरि अब्बल बच्चा भनेर चाहिँ शिक्षकहरूले भनेको रहेछ। अनि उसले चाहिँ स्विमिङ खेल्न सुरु गरेका रहेछ र एक दिनमा चाहिँ 6 घन्टा अनिवार्य स्विमिङको प्र्याक्टिस गर्ने र एक दिन चाहिँ अब छुट्टी हुने भयो। अनि उसले के भने, अब यो म छुट्टी पनि नलिने, यो चाहिँ सातै दिन चाहिँ गर्ने भने प्रत्येक दिन चाहिँ 6 घन्टा स्विमिङ गरेर अहिले संसारको 22वटा गोल्ड मेडल चाहिँ लिएका व्यक्ति छन्। हामीले कसैको सफलतामा के देख्छौँ भने यसो हेर्दाखेरि यहाँ खेलाडी देख्छौँ, खेल्न पाए राम्रो हुन्थ्यो, खेल कति मिहिनेत गरेर अब यहाँ एउटा आदर्श देखाइयो, यस्तो गर्न पाए भए हुन्थ्यो। कोही यहाँ हिरो देख्यो, यो फिल्म राम्रो हो क्या, हिरो भएको राम्रो हुन्थ्यो। कोही व्यापारी कारमा चढेको देख्यो, ए यस्ता कुरा छोड्नुभन्दा व्यापार गरेको भए हुन्थ्यो। अब हामी नेतालाई देख्यो, यो माननीय भए राम्रो हुन्थ्यो। यो जो भ्रममा छ ती मान्छेहरूको जीवन चाहिँ दुखी छ। हामीले फिक्स गर्नुपर्छ आफ्नो गोल। त्यो हाम्रो गोल, हाम्रो उद्देश्य हामीले आफै यो अहिले एजमा यो तपाईँहरूको उमेर भनेको आफ्नो जीवन बनाउने उमेर हो। यो खेलमा इन्ट्रेस्ट छ, रेगुलर प्र्याक्टिस गर्नुपर्छ। रेगुलर प्र्याक्टिस, अभ्यास, त्यही प्रयासले चाहिँ तपाईँहरूको जीवन सफल हुने हो। सिकेर केही पनि हुँदैन, सिक्ने त हजारौँ हुन्छन् अरू, तर केमा उत्कृष्ट हुनको लागि एकदम प्र्याक्टिस चाहिँ, अभ्यास चाहिँ चाहिन्छ। र त्यसमा यस्तो यो कुनै पनि काम विद्यार्थीको मात्रै होइन, तपाईँहरू खेलाडीको मात्रै होइन, कुनै पनि व्यक्तिले सफल हुनको लागि त्यो कामलाई चाहिँ माया गर्नुपर्छ अथवा त्यो कामप्रति आफ्नो माया छ कि छैन। ट्रम्पले त्यहाँ उसको बिल्डिङहरू बनाउँदाखेरि चाहिँ अब घाटा परेछ र धेरै साथीहरूले के भनेछ भने यो बिल्डिङ बनाउने काम चाहिँ बन्द गरेर अर्को गर भनेछ अमेरिकाको राष्ट्रपतिले। होइन, यो बिल्डिङ बनाउनु नै मलाई आनन्द आउँछ। राम्रो बिल्डिङहरू बनायो भने, घरहरू बनाउँदाखेरि बनाएकै नै उसलाई आनन्द आउँछ। यो कुनै पनि काम गर्दाखेरि पैसाको लागि होइन कि आफ्नो खुसीको लागि, आफ्नो आनन्दको लागि। त्यो काम गर्दा आनन्द आउनु पर्यो। यो काम गर्दाखेरि आफूलाई चाहिँ त्यसले चाहिँ सन्तुष्टि दिनु पर्यो। यो काम गर्यो भने राम्रो हुन्छ। अब यहाँ पढाइमा पनि त्यो तपाईँलाई के विषयमा पढ्ने मन लाग्छ भविष्यमा, त्यो हेर्नु होला। त्यसकारण आफ्नो इन्ट्रेस्ट कसले पत्ता लगाउँछ, कसरी पत्ता पनि छैन, कुनै भगवान्सँग पनि छैन। त्यो आफ्नो इच्छा, आफ्नो what type of interest you have, you have to find out yourself. तपाईँ आफैले नै पत्ता लगाउने हो त्यो। अरूले त्यो कसरी पत्ता लगाउने भन्दाखेरि कुनै काम गर्दा गर्ने मन लागेको लागेकै छ, तर बाबुआमाले चाहिँ गर्न दिइरहेको छैन अथवा परिस्थितिले गर्न दिएको छैन भने त्यो काम नछोड्ने। कुनै पनि कामहरू गर्दाखेरि धेरै मान्छेले त्यहाँ रोक्न खोज्छन्। त्यसकारण आफ्नो कमिटमेन्ट, आफ्नो चाहिँ प्रतिबद्धतालाई एकदम स्ट्रङ, एकदम कुनै पनि समस्या आए पनि त्यसलाई ब्रेक गर्न नदिने, त्यसलाई चाहिँ रोक्न नदिने, त्यस्तो खालको भावना भयो भने मान्छेहरू सफल हुन सक्छ। अब सफल हुने केमा भन्ने पनि छ। खेलाडीको लागि खेलमा सफल हुनु पर्यो, मेडलहरू ल्याउनु पर्यो, त्यसपछि ट्रफीहरू ल्याउनु पर्यो, राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी बन्नु पर्यो, व्यापारीको लागि पैसा कमाउनु पर्यो, नेताहरूको लागि राम्रो पोस्टमा जानु पर्यो। त्यसकारण सफलताको पनि आफ्ना बाटा छ। कुन सफलता चाहिँ आफूले लिने, त्यो चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। र समयको बारेमा हाम्रो यहाँ सरले भन्नुभयो, के अरे यो महात्मा गान्धीको कुरा, एउटा समय चाहिँ हाम्रो नेपालमा पछाडि पर्ने एउटा समयको प्याङ्चुअलिटी हामीसँग छैन। समयलाई हामीले चाहिँ वास्ता गर्छौँ, त्यसले गर्दा पनि धेरै धोका भएको छ। महात्मा गान्धीको उदाहरण लिनु पर्दैन, हाम्रै यो प्रदेशमा भीम रावल भन्ने हाम्रो नेता हुनुहुन्छ। 8 बजे भनेपछि करेक्ट 8 बजे उहाँको मिस खाँदैन। पहिला एकचोटि मन्त्री भएको बेलामा कार्यक्रममा जानुभएछ, बिहान आयोजकले बोलाएर रहेछ, एकजना पनि त्यहाँ रहेनछ क्या मान्छे। उहाँ उभिनु भएछ, अनि मैले 1 घन्टा दिन्छु भन्नु, 1 घन्टा त्यहाँ कोही आएन अनि फर्केर आउनुभएछ। हाम्रैमा त्यसमा पनि छन्। सफलता मान्छेले त्यत्तिकै पाएको छैन। त्यसकारण समय पनि हामीले मिलाउनुपर्छ। तपाईँहरूको खेल्ने समय कुन बेला हो, खाने समय कुन बेला हो, त्यो सबै समयहरू पनि मिलाउनु पर्ने हुन्छ। र अब कुरा आयो राष्ट्रको बारेमा। हाम्रो मन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँले पनि भन्नुहोला। हामीले यसलाई एउटा यो विद्यार्थीको जीवनहरू अथवा हाम्रा युवाहरूको जीवन यतिकै खेर गइरहेको छ, हरेक क्षेत्रमा छ। यो खेलकुदलाई चाहिँ वास्तवमा अलिकति मैले माथिदेखि यहाँ तलसम्म हेरिरहेको छु, न्यायोचित भएको छैन। खेलमा खेलाडीहरूबाट नै त्यसको नेता बन्ने, खेलाडीको हितमा भइरहेको छैन, पक्षपात भइरहेको छ भन्ने म सुन्छु। विदेश पठाउँदाखेरि, खेल्न पठाउँदाखेरि आफ्नो नजिकको मान्छे, यो फुटबलको मैले अनुभव गरेको छु। यो सुदूरपश्चिमबाट अन्डर 16मा मेरो छोरा चाहिँ यहाँबाट फर्स्ट भएको थियो। एउटा अमेरिकन प्रशिक्षकले, म पनि हेरिरहेको थिएँ, उसले यसरी गोल हान्यो, त्यो प्रशिक्षकले पनि थाहा पाएन, तपाईँको छोरा यति बेस्ट छ कि यो चाहिँ भविष्यमा फुटबल खेलाडी हुन्छ भनेर यहाँ भन्यो। अनि मैले अब पढ्न छोडाएर फुटबल खेलाडी राखेँ। तर त्यहाँ काठमाडौँमा के रहेछ भने एउटा मान्छेहरू रहेछन्, त्यो छिर्नै दिँदो रहेछ त्यहाँभित्र। त्यहीँभित्र चाहिँ त्यो त्यही सात दोमाटावालाहरूले त्यो मान्छेलाई खेल्न दिँदो रहेछ। मैले त्यहाँ अब त्यसको लागि सोर्स फोर्स लगाउने, नेताहरूलाई भन्ने मैले चाहेन। र अहिले उसको पढाइ पनि बिग्रियो पछि गएर, अनि खुट्टामा चोट लाग्यो। त्यसकारण के हो भने मैले आफ्नै घरबाट सिकेको। यो हामीले हाम्रा खेलाडीहरूलाई हामीले अवसर दिएको छैन, यो राज्यले पनि ठगेको छ। अब यसको लागि हामीले यहाँबाट कमसेकम सुरुवात गरौँ। यो प्रदेशबाट यहाँको हाम्रो माननीय हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, हामी पनि यसमा छौँ। कोही विद्यार्थी, कोही खेलाडी चाहिँ खेल्न चाहन्छ भने गरिब होस्, धनी होस्, सरकारले पनि लगानी गरौँ, उसले राष्ट्रको नाम राख्ने हो। एउटा सुदूरपश्चिमको भयो भने सुदूरपश्चिमको नाम राख्छ, देशको भयो भने देशमा राख्छ। अहिले यहाँ विभिन्न जिल्लाबाट यहाँ आएका छौँ हामी। जो विद्यार्थी फर्स्ट हुन्छ, कुन जिल्लाको फर्स्ट भयो, जिल्लाको नाम आउँछ। यो कुरामा हाम्रो चाहिँ राष्ट्रको पुगिरहेको छैन, लगानी पनि पुगिरहेको छैन। आज प्रशिक्षकहरूलाई 10,000, 20,000 खान पुगिरहेको छैन। प्रशिक्षकहरूलाई कमसेकम 1 लाख, 2 लाख तलब दिइदिएको भए प्रशिक्षकलाई, खेलाडीलाई त्यस्तै खालको व्यवस्था गरिदिएको भए खाने व्यवस्था। यो खेल चाहिँ फिजिकली, अहिलेसम्म फिजिकली लडेर मात्र हुँदैन। तपाईँहरूले हेर्नुहोला, स्विमिङ गरेर जो फर्स्ट आउँछ यस्तो गर्छ टाउकोमा, यस्तो गर्छ उसले टाउकोमा। हेर्नु, कुनै पनि बेस्ट खेलाडीलाई हेर्नु, जितिसक्यो भने यस्तो गर्छ उसले टाउकोमा। योभन्दा पनि यो लाग्छ दिमाग। तपाईँ हरेक भलिबलहरू हेर्नु, इन्टरनेसनल गेमहरू हेर्नुहोस्, खेल्न त जसले पनि जाने आउँछ, तर खेलमा जसले दिमाग लगाउँछ, धेरै दिमाग चाहिन्छ, धेरै टेक्निक चाहिन्छ, भनेको छ टेक्निक। त्यही यस्तो स्मार्ट उसका फल्टहरू, अर्को विपक्षका फल्टहरू कहाँ गरिरहेछ, उसको कमजोरी के छ, कहाँ हिट गर्ने, कहाँ के गर्ने, यति पुरा यसको नलेज छ यसमा, यति ठुलो भास्ट छ यो पढाइ। तर यसलाई सामान्य रूपमा हामीले रहेका छौँ। र जुन चाहिँ प्रशिक्षकहरू छन्, उनीहरूले त्यो त्यस्तो दिमाग पनि खेलाउन पाइँदैन, पैसै छैन कहाँबाट त्यो आफूले अरू पनि पेसा गर्नुपर्ने छ। कुन वर्ल्ड कपको गेम हो, फ्रान्सले 3 गोल हानेको थियो, रोनाल्डोले 100% जित्ने त्यहाँ पुरा ब्राजिलले जित्छ भनेर त्यहाँ घोषणा भएको थियो, तर 3 गोल फ्रान्सले हान्यो रोनाल्डोको टिमलाई। त्यो दिन रातमा फ्रान्स त्यो रोनाल्डोलाई अलिकति टेन्सन भएको रहेछ, मानसिक टेन्सन। खेल्न त जहिले पनि सक्थ्यो नि, तर मानसिक रूपमा अलिकति गडबड भएको कारणले त्यो देशले गेम हार्यो। त्यसमा मेन्टली पनि बहुत प्रिपेयर हुनुपर्छ। उदाहरणको लागि हामी खेल्न जाँदैछौँ एउटा सानो दुईटाको बिचमा भने मैले आज यो गेम जित्छु 100% confidence, decided, once decided you will win the game. मैले यो जित्छु भनेपछि जित्छ। पहिला हामीले माइन्डमा जित्नुपर्छ। हरेक गेम हरेक कुराको माइन्डले जब व्यक्तिको सेट गर्छ, त्यसपछि अनि हामी जब सोच्छौँ जित्न सकिन्छ कि सकिन्न, सकिन्छ कि के हुन्छ, जसले सोध्छ, who think, जसले सोध्छ you will lose the game, उसले गेम अवश्य हार्छ। सोच्नेहरूले जित्दैनन् दुनियाँमा, डिसाइड गर्नेहरूले जित्छ। जसले चाहिँ जसको कमिटमेन्ट छ, स्ट्रङ कमिटमेन्ट छ, त्यसले जित्छ। त्यसकारण दुनियाँलाई जित्नको लागि, आफ्नो जीवनमा सफल हुनको लागि तपाईँहरू जस्तो भाइ बहिनीहरूले धेरै कुराहरू सोच्नुपर्छ। हाम्रो देश अहिले म देखिरहेको छु युवाहरू धेरै बिग्रिरहेका छन्। यो युवाहरूलाई कसरी अगाडि बढाउने होला, गजब मलाई लागिरहेको छ। म एकदम युवाहरूको बिचमा जान्छु, म विभिन्न क्लासहरूमा जान्छु, स्कुलहरूमा पनि मैले कमसेकम एउटा क्लास लिने मैले सोचिरहेको छु। अस्ति एउटा क्लासमा गएको थिएँ, अनि मैले त्यहाँ इङ्ग्लिस स्पिकिङ क्लास थियो र मैले आधा घन्टा चाहिँ इङ्ग्लिसमा मैले पढाएँ। अनि एउटा विद्यार्थी बाहिर निक्ले, म पनि सँगै निक्लेँ। अनि मलाई उसले देखेर के भन्छ भने, नेताजी आयो के भने भाषा त अब हामीले त के पनि बुझेनौँ, छाड्यो इङ्ग्लिस भन्छ त्यो केटो मलाई। म अनि त्यहाँ फेरि मलाई देखेर नै झस्क्यो। त हाम्रो यस्तो मेन्टालिटी छ। मैले के गरेँ, उनीहरूलाई कमसे हामी पनि सक्छौँ भने किन यिनीहरू सक्दैनन् भनेर इन्सपायर गर्नको लागि हामीले त्यसलाई अलिकति बढाउनको लागि कुरा। मैले अहिले किन कुरा गरिरहेको छु त, तपाईँहरूमा यो कमसेकम यो टच होस् कुरा। हामीले हाम्रो एक्सपिरियन्सबाट, हाम्रो होल लाइफ एक्सपिरियन्स 50 वर्षको हामीसँग अनुभव छ, यो हामीले फ्रीमा दिइरहेछौँ। यो अनुभव तपाईँहरूले त्यति वर्ष पार लाग्छ। अरूको गरेको देखेर, अरूले गल्ती गरेको देखेर सिक्ने, अरूको राम्रो काम गरेको सिक्नु नै बेस्ट हो। आफैबाट जीवनमा आफै सकेर सिक्नु भनेको धेरै गाह्रो छ। त्यो चाहिँ हामीले हाम्रो जीवनमा अनुभव गरेको हुनाले अहिलेको हाम्रो जेनेरेसन छ, धनी बाबुका छोराहरू छन्, गरिब बाबुका छोराहरू छन्। धनी बाबुका छोराहरू पनि बिग्रिरहेको छ अनि गरिब बाबुका छोराहरू पनि बिग्रिरहेको छ। त्यसकारण हामी चाहन्छौँ हाम्रा युवाहरू, हाम्रो भविष्य तपाईँहरूको हातमा छ, यी आजका भविष्य बच्चाहरूको हातमा छ। त्यसकारण तपाईँहरूको भविष्य राम्रो होस्। विशेष गरेर यो खेलमा जुन चाहिँ नयाँ मैले पहिलोपटक पाएँ र उहाँहरूले मलाई निमन्त्रणा गर्नुभयो, सम्पूर्ण आयोजकज्यूलाई र चाहिँ प्रशिक्षकहरूलाई, भाइ बहिनीहरूले पनि मेरो कुरा सुनिदिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु। र कैलाली जिल्ला नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको हैसियतले तपाईँहरू विभिन्न जिल्लाबाट आउनुभएको छ, तपाईँहरूको बसाइ राम्रो होस् र तपाईँहरूलाई स्वागत गर्न चाहन्छु, तपाईँहरूको भविष्य राम्रो होस् भन्दै सम्पूर्ण आयोजकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ चाहिँ विराम दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आजका विशिष्ट अतिथि एवं श्री माननीय श्री रतन थापाज्यूलाई। प्लिज हाम्रो तर्फबाट उहाँलाई जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। भाइ बहिनीहरू, यसो जोरदार तालीले उहाँलाई धन्यवाद। Thank you so much. साथै हाम्रो केही खेलप्रेमी भाइ बहिनीहरूले सानो केही आफ्नो स्किल देखाउँदै।
भाइ बहिनीहरूले साथै कि भोलिको लागि हुन्छ हाम्रो गेम भोलिदेखि विधिवत रूपमा उद्घाटन। हाम्रा राष्ट्रिय प्रशिक्षक तेजबहादुर सिंह रेफ्री, त्यसपछि हाम्रा दुईटा भाइ बहिनीहरू उहाँहरूलाई छिटोभन्दा छिटो आमन्त्रण गर्न। जस उहाँहरू ओके। जस भोलिको रूपरेखा फाइट कि blue corner Vivek, red corner Jhalak. हाम्रो रेड कर्नर झलक शाही र अर्को ब्लू कर्नरमा विवेक। साथै हाम्रो जस भोलिको रूपरेखा हाम्रो आजको रेफ्री हुनुहुन्छ राष्ट्रिय प्रशिक्षक तेजबहादुर सिंह। ओके, उहाँबाट जित्नु भएको छ रेड कर्नर झलक शाही। प्लिज उहाँहरूले भाइहरूलाई जस भोलिको लागि प्रिपरेसन डेमो हो र साथै उहाँ प्रमुख अतिथि सामाजिक विकास मन्त्री सुदूरपश्चिम प्रदेश धनगढी कैलालीका माननीय श्री कृष्ण राज सुवेदीज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्छु। Please big round of applause, उहाँलाई जोरदार तालीले स्वागत गरौँ खेलप्रेमी भाइ बहिनीहरू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि सुदूरपश्चिम प्रदेशका माननीय सभासद तथा नेकपाका जिल्ला अध्यक्षज्यू, गाविस उपाध्यक्षज्यू, यसका राष्ट्रिय अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, नेपालका सबै जिल्लाबाट आउनुभएका यो खेलसँग सम्बद्ध सम्पूर्ण खेलाडी भाइबहिनीहरू, प्रशिक्षक साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैमा सर्वप्रथम सुदूरपश्चिम प्रदेश सरकारको तर्फबाट, विशेष गरी सामाजिक विकास मन्त्रालयको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, खेलाडी साथीहरू, सर्वप्रथम तपाईहरू धेरै टाढा टाढाबाट आउनु भएको छ। यो सुदूरपश्चिमको रमणीय स्थल धनगढी बजारमा, यो सुदूरपश्चिमको राजधानी, यो ठाउँमा यहाँहरूको आगमन भएको छ। असाध्यै गर्मी छ। यो गर्मीको बेला तपाईहरू यहाँ आउनु भएको छ। सर्वप्रथम तपाईहरूको बसोबास धनगढी नगरमा सुखमय बनोस्, सबैलाई शीतलता प्रदान होस्, यही शुभकामना दिन चाहन्छु। हामी आज यो कार्यक्रममा उपस्थित भइरहँदा, यो खेलकुद कार्यक्रममा उपस्थित भइरहँदा हामीले लिएको बाटो, तपाईहरू खेलाडी भाइ बहिनीहरूले लिएको बाटो भविष्यका लागि अति सुन्दर छ। तपाईहरू हाम्रो देशको नाम संसारभर पुर्याउनका लागि तपाई प्रतिबद्ध भएर लाग्नुहुनेछ। आजका तपाई खेलाडीहरूले भोलि हाम्रो देश नेपालको नाम संसारभर चिनाउने तपाईहरूको क्रियाशीलता रहनेछ। त यसका लागि आजैबाट तपाईहरूले अनुशासित भएर, इमान्दारित भएर, खेलकुदप्रति लगनशील भएर लाग्नुपर्ने हुन्छ। एक सेकेन्डले स्वर्ण पदक गुम्न सक्छ, तर त्यो समय त्यति मूल्य छ, त्यति बलवान छ। त्यो समयको ख्याल गरेर तपाईहरू अगाडि बढ्नुहुनेछ। म तपाईहरूलाई यही शुभकामना दिन चाहन्छु। जहाँसम्म प्रदेश सरकारले खेलकुदको क्षेत्रमा असाध्यै महत्त्वपूर्ण काम गरेको छ, हामीले सुदूरपश्चिम प्रदेशबाट राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक ल्याउने खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रम ल्याएका छौँ। हिजोका दिनमा राष्ट्रिय
खेलाडी आज उसको आर्थिक अवस्था कमजोर भएको भए त्यस्तो बेलामा पनि त्यो खेलाडीको जीविकोपार्जन गर्नका लागि प्रदेश सरकारले केही सहयोग गर्ने पनि हामीले नीति लिएका छौँ। हामीले गत वर्ष अन्तर प्रदेश मुख्यमन्त्री कप प्रतियोगिता पहिलो सुदूरपश्चिमले गर्यो। त्यो खेलकुद प्रतियोगितामा हामीले 7वटा खेलकुदलाई समावेश गर्यौँ, तर मार्शल आर्टलाई हामीले त्यति बेला समावेश गर्न सकेनौँ। आगामी दिनमा हामी तपाईहरूलाई अहिले म आह्वान गर्न चाहन्छु, हाम्रो प्रदेशका सातवटै, हाम्रो देशका सातवटै प्रदेशका खेलाडीहरूलाई बोलाएर तपाईहरूको बिचमा प्रतिस्पर्धा गराएर प्रथम हुने, त्यो खेलकुदको क्षेत्रमा प्रथम हुनेलाई हामी पुरस्कार दिएर तपाईहरूलाई पनि यो खेलकुदलाई पनि, यो खेललाई पनि हामी दोस्रो मुख्यमन्त्री कप अन्तर प्रदेश खेलकुद हामीले खेलाडी कल्याण कोषको व्यवस्था गरेका छौँ।
खेलाडीहरूलाई मैले खेलकुद खेले बापत कतै पनि हीनता बोध नहुने खालको प्रदेश सरकारले नीति ल्याएको छ। हामीले खेलकुदका हरेक क्षेत्रमा अगाडि बढाएका छौँ। हामीले विभिन्न खेलकुद सामग्री तथा प्रबन्धन अनुदान, शैक्षिक सामग्रीहरू, खेलकुद सामग्री वितरण गर्ने गरेका छौँ। जिल्ला तथा क्षेत्रीय खेलकुद समितिलाई केही अनुदान दिने बजेटमा व्यवस्था गरेका छौँ। प्रदेश स्तरीय प्यारा खेलकुद प्रतियोगिता सञ्चालनका लागि अपाङ्गहरूका लागि पनि व्यवस्था गरेका छौँ र विशेष गरी सुदूरपश्चिममा खेलकुदको विकास र विस्तारका लागि सुदूरपश्चिमका 25वटै निर्वाचन क्षेत्रमा हामीले
एउटा खेलकुद मैदान निर्माण गर्ने निर्णय गरेर गत वर्ष 32वटै निर्वाचन क्षेत्रमा खेलकुद मैदान निर्माण भएका छन्। यो वर्ष पनि ती खेलकुद मैदानहरूलाई निरन्तरता दिन, तिनीहरूको स्तर सुधार गर्नका लागि प्रदेश सरकारले सामाजिक विकास मन्त्रालयबाट हामीले बजेट विनियोजन गरेका छौँ। त्यसैले म के हाम्रो खेलाडी भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा, हामी खेलकुदको हरेक क्षेत्रमा तपाईहरूसँगै प्रदेश सरकार छ, सामाजिक विकास मन्त्रालय छ। तपाईहरू कति पनि विचलित नभएर आफ्नो लक्ष्य र उद्देश्यमा पुग्नुहोला। हामी सरकारबाट गर्नुपर्ने हरेक कुरा सहयोग गर्न हामी तयार छौँ। आजको यो महत्त्वपूर्ण खेलकुद, यो मार्शल आर्ट्समा अघि यसका अध्यक्षजी थापाजीले भन्नुभएको थियो, महात्मा गान्धीको कुरा, समयको कुरा, समय बलवान छ, समयले कसैलाई पर्खँदैन। आज तपाईँ र हामीले त्यो समय छोप्न सक्यौँ, हामी अगाडि बढ्न सक्छौँ। हामीले समयलाई ध्यान दिएनौँ भने हामी कहिल्यै पनि अगाडि बढ्न सक्दैनौँ। त्यसैले पहिला कुरो अनुशासित, इमान्दार, उच्च आदर्श र नैतिकताका साथ हामीले खेलमा सहभागी भयौँ भने हाम्रो जुन लक्ष्य, जुन उद्देश्यका साथ हामी खेलकुद क्षेत्रमा आएका छौँ, त्यो हाम्रो सफल हुनेछ। यही कुराहरू तपाईँहरूको बिचमा राख्दै यो कार्यक्रममा धेरै कुराहरू हाम्रो माननीयज्यूले पनि भनिसक्नु भएको छ। म धेरै समय तपाईँहरूको नलगेर यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै खेलकुदका हरेक क्षेत्रमा सामाजिक विकास मन्त्रालय, त्यो मन्त्रालयको मन्त्रीको नाताले म सदैव तपाईँहरूको साथमा रहनेछु र हरेक क्षेत्रका खेलकुदलाई सहयोग गर्ने पूर्ण प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि एवं सामाजिक विकास मन्त्री सुदूरपश्चिम प्रदेश धनगढी कैलालीका माननीय श्री कृष्णराज सुवेदीज्यूलाई। साथै उहाँलाई हाम्रो तर्फबाट, तंगिल मोदो एसोसिएसनको तर्फबाट सानो मायाको चिन्ह प्रदान गरिदिन हुन राष्ट्रिय प्रशिक्षक एवं तंगिल मोदो सङ्घ केन्द्रीय उपाध्यक्ष श्री तेजबहादुर सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। हाम्रो तर्फबाट सानो मायाको चिनो, प्लिज जोरदारका साथ तालीले उहाँलाई। समापनतर्फ म जान चाहन्छु। आजको कार्यक्रमलाई समापन गरिदिन हुन धनगढी जिल्ला कैलालीका तंगिल मोदो उपाध्यक्ष एवं आज यस कार्यक्रममा अध्यक्षता ग्रहण गरी बस्नुभएका सभापति अथवा अध्यक्षद्वय श्री सनक जङ गिरीज्यूलाई कार्यक्रम समापन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद महोदय। यस 9 National Peace Cup Tongil Modo Tournament 2019 को यस राष्ट्रिय गेमको अवसरमा हामीले यसमा हुनुपर्ने गेमको लागि हामीले हाम्रो तर्फबाट हाम्रो आग्रहलाई स्वीकार गर्न आउने प्रमुख सामाजिक विकास मन्त्रीज्यू अनि
त्यसै गरी हाम्रो डोटी जिल्लाबाट बल्टीकेदार गाउँपालिका उपाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू लगायत सम्पूर्ण खेलाडी भाइहरू, पत्रकार महोदय लगायतलाई म शुभकामना दिन चाहन्छु। म यस जिल्ला तोङ हिल मोजो सङ्घको उपाध्यक्षको हैसियतले सम्पूर्ण खेलाडी भाइहरूलाई हौसला स्वरूप यो गेमको आयोजना गरिएको छ। यस सुदूरपश्चिम प्रदेशको हामीले पहिचानको लागि यस ठाउँको सम्पूर्ण ठाउँमा सबैलाई यसको जानकारी होस् भन्ने हिसाबले यो गेमको हामीले आयोजना गरेको हो। र हाम्रो खेलाडी भाइहरूमा एउटा हौसलाको लागि हामीले यो गेमबाट हामीले बुझ्नुपर्ने धेरै कुराहरू भाइहरू हाम्रो यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरूबाट ज्ञान भइसकेको छ। यसै गरी हामीले यो कार्यक्रमलाई आज अगाडि बढाउनेछौँ र यो उद्घाटन सत्र हामीले समापन गर्नको लागि विशेष यहाँ उपस्थित प्रमुख अतिथिज्यूहरूलाई सबैलाई धन्यवाद दिँदै यो उद्घाटन सत्र समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
तपाईहरूको अमूल्य प्रेम, तपाईहरूको साथ, गरिमामय उपस्थितिको लागि हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। धेरै धन्यवाद आजका प्रमुख अतिथि एवं विशिष्ट व्यक्तिहरूलाई। One time please, big round of applause, जोरदार तालीले।